Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Sir miss म्याडमहरूलाई गुड मर्निङ डिक्सन। अनि हाम्रो आयोजक टिमलाई पनि मुरी मुरी धन्यवाद हैन। र हाम्रा डिएक्सनका फाउन्डर डाक्टर दातु लिम सेउजिनलाई पनि मुरी मुरी धन्यवाद। हामी सबै आज चाहिँ एउटै फ्यामिलीभित्र छौँ उहाँको एउटा कन्सेप्टले गर्दाखेरि। म चाहिँ उहाँलाई जहिले पनि भन्छु, उहाँ लिभिङ लेजेन्ड हो, जसले आफ्नो जीवनकालमै इतिहासको पानामा सुनौलो अक्षरले आफ्नो नाम दर्ज गर्न अथवा लेखाउन सक्षम हुन्छन् भने ती मान्छेलाई लिभिङ लेजेन्ड भनिन्छ। उहाँले त्यस्तो काम गरिसक्नु भएको छ होइन। र हाम्रा एनडिएसओसीका अर्गनाइजर टिमलाई पनि धेरै धेरै धन्यवाद होइन। र अप्ठ्यारो परिस्थितिमा पनि उहाँ अहिले मैले देखिरहेको छु सेक्युरिटी गार्ड्सहरू ड्युटी गरिराख्नु भएको छ होइन। त्यस्तो ड्युटी आवर्समा पनि यहाँहरूले चाहिँ यो ट्रेनिङ लिइराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो ड्युटी आवर्समै, वर्किङ आवर्समा फ्याक्ट्रीमा काम गर्दै पनि यो एनडिएसओसीले अर्गनाइज गरेको यो 3 महिने तालिममा सहभागी हुनुभएको छ होइन। अप्ठ्यारो परिस्थिति र अप्ठ्यारो बाटोमा पनि आफूलाई साहस जुटाएर अगाडि बढाउने व्यक्ति नै सफल हुन्छ होइन। सफल व्यक्तिहरूको चाहिँ मैले हजारौँ यस्ता जीवनीहरू पढेको छु होइन। र कुनै पनि सफल व्यक्ति ती अप्ठ्यारो परिस्थितिलाई पार नगरिकन सफल भएका छैनन्। धेरै मानिसले चाहिँ यहाँ डिएक्सनमा पनि मैले देखेको छु। आज म यस्तै कुराहरू चाहिँ सेरोफेरोमा अलिकति कुरा गर्छु। डिएक्सनमा पनि धेरै हाम्रा लिडर्सहरू चाहिँ आउनुहुन्छ होइन। उहाँहरूको एक्सपेक्टेसन चाहिँ एकदम हाई हुन्छ। रातारात ओभरनाइट रिच हुने अथवा चाहिँ डिएक्सनको चाहिँ बोनसहरू देखेर, हाम्रा चाहिँ लिडर्सहरूको चाहिँ बोनस देखेर उहाँहरू पनि त्यही बोनस एचिभ गर्नको लागि तत्कालै 6 महिना, वर्ष दिन, 2 वर्षमा चाहिँ त्यति इन्कम गर्ने एउटा सपना लिएर आउनुहुन्छ। तर उहाँहरूले मेहनत गर्नको लागि चाहिँ उहाँहरूले सोचेको हुन्न। मैले धेरै चाहिँ 8 वर्षको पिरियडमा धेरैजना सर मिस म्याडमहरू चाहिँ आँधी तुफान भएर आउनुभयो र आँधी तुफान भएर जानुभयो। जस्तो आकाशबाट चाहिँ गडगडाएर बर्सेको पानी जस्तो एकछिन बर्सिँदाखेरि चाहिँ झलमल्ल हुन्छ पानी है, पुरै चाहिँ बाढी नै गइरहेको हुन्छ। तर पानी रोकेको 1 घन्टा या 1.5 घन्टामा साप्लाक सुप्लुक सुकेर जान्छ। एक्ज्याक्टली डिएक्सनको फिल्डमा मैले 8 वर्षमा त्यस्ता लिडर्सहरू पनि देखेको छु होइन, जो चाहिँ आँधी तुफान भएर चाहिँ एकैचोटि सिएको चाहिँ टार्गेट गरेर आउनुहुन्छ र 6 महिना वर्ष दिनमा सिएको पछाडि टी लागेर चाहिँ उहाँहरू गुमनाम हुनुहुन्छ। यस्तो धेरै देखेका छु होइन। अनि हाम्रो याम सरले चाहिँ यसकै बारेमा चाहिँ धेरै हामीले चाहिँ आत्तिनु हुँदैन, हामी संयमी हुनुपर्छ। डिएक्सनमा सक्सेस हुनुको लागि, सफल हुनुको लागि सफलताको बारेमा सोच्नु पर्दैन, धैर्य भएर काम गर्नुपर्छ। सफलताको बारेमा सोच्नै पर्दैन। जुन कुरो यदि हाम्रो लक्ष्य नै सफलता हो अथवा चाहिँ हाम्रो यात्राको अन्तिम बिन्दु नै सफलता हो भने हाम्रो पहिलो कदम नै सफलता हो, त्यसरी बुझ्नुपर्छ हामीले। र धेरै साथीहरूले चाहिँ यसको क्षेत्रमा आएर सङ्घर्ष गर्नुभएको छ, जो चाहिँ जमिनको कठिन चट्टानले भरिएको त्यस्तो धरतीलाई चिरेर जसरी धरतीभित्रको पानी मुहान बनेर बाहिर निस्किन्छ त्यसरी पनि निस्किनु भएको छ। लिडर्सहरू स्ट्रगल गरिराख्नु भएको छ। त्यो थोरै बहुत भए पनि आएर चाहिँ सुनिदिनु भयो, समय दिनुभयो होइन। हामी सबै ट्रेनरहरूलाई चाहिँ हाम्रो प्रकाश सर, याम सर, उहाँहरूले यति मेहनत गरेर हार्डवर्क गरेर, मैले पनि एकदम हार्डवर्क गरेको छु, मेहनत गरेको छु र जे जति हुन्छ हजुरहरूलाई चाहिँ यो 3 महिनाभित्रमा हामीले केही कुरा चाहिँ सेयर गर्ने हाम्रो प्रयास अब सक्सेस हुँदैछ, होइन? हामी अधिकांश मानिसहरू चाहिँ के सोच्छौँ त भने, अहिले पनि भन्दैछौँ हाम्रो 3 महिना बित्यो भन्छौँ, होइन? समय बित्यो भन्दैछौँ, होइन? तर यो हाम्रो अन्डरस्ट्यान्डिङ सही हो जस्तो लाग्दैन मेरो कन्सेप्टमा। समय मेरो सोचाइमा, समय मेरो अन्डरस्ट्यान्डिङमा, मेरो समझमा समय कहिले बित्दैन। एक्चुली यो 3 महिना समय बित्या होइन, हाम्रो जीवनको 3 महिनाको हाम्रो वृद्धि र विकास 3 महिनामा हाम्रो करिब करिब 50% सेलहरू चाहिँ चेन्जेस भइसकेको छ। एप्रोक्सिमेटली 7 to 8 मन्थमा, 7 देखि 8 महिनामा हाम्रो बडीको टोटल सेलहरू चेन्ज हुन्छ, हामी टोटली न्यू हुन्छौँ, तर हामीलाई यो महसुस हुँदैन। एक्सेप्ट त्यो लाइफ लङ चेन्ज नहुने सेल बाहेक, मैले अस्ति पनि भनिसकेको छु। भनेपछि हामी टोटली चेन्ज हुन्छौँ 7 महिनामा, बिल्कुलै नयाँ हुन्छौँ, एक्सेप्ट केही सेल्सहरू जो हामी जन्मेदेखि मरेसम्म हाम्रो साथमा हुन्छ। त समय सकिएको होइन, हाम्रो जीवनको त्यो चेन्ज हुने प्रक्रिया पुरा भएको भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, होइन? अब यो पललाई हामीले कसरी लियौँ, यो हाम्रो समाजमा, हाम्रो अध्ययनमा, हाम्रो विचारमा भर पर्छ। जस्तो म आज एउटा छोटो कथाबाट चाहिँ यो सेसन सुरु गर्न चाहन्छु। त्यहाँदेखि पछाडि स्लाइडहरू पनि म देखाउँछु, प्रिपेयर गरेको छु, 6 स्लाइडहरू पनि हजुरहरूलाई हेर्नुहोला, होइन? हजुरहरूले चाहिँ त्यो चाहिँ के अरे बुझ्ने कोसिस गर्नुहोला, होइन? नबुझेको कुराहरू अस्पष्ट भएको खण्डमा मलाई सोध्न पनि सक्नुहुन्छ, तारा सरलाई सोध्न सक्नुहुन्छ, अथवा चाहिँ याम सर कसैलाई पनि सोध्न सक्नुहुन्छ, केही फरक पर्दैन, होइन? एउटा पौराणिक पुरानो कथा हो, होइन? म हजुरहरूलाई छोटकरीमा सुनाउँछु, होइन? एउटा अत्यन्तै प्रभावशाली राजा भनौँ सम्राट हुनुहुन्थ्यो। उहाँ एकदमै दयालु, हरेक दिन बिहान हरेक दिन जो पनि दरबारमा आउँछन् उनीहरूलाई एउटा के भने उपहार दिने, अथवा चाहिँ उपहार कसैले दिए भने जे ल्याउँछन् दान भेटी, अथवा राजा फल त खानेकुरो आएन, मन्त्रीलाई दिएछ। मन्त्रीले अब के गरे त भन्दाखेरि मन्त्री त पाठो हुन्छन्, भोलि चाहिँ मैले फालिहालौँ, अब नखाने कुरो भनेर फालिहालौँ भने पनि भोलि चाहिँ राजाले त्यो मैले राख्नु दिएको फल कहाँ छ भन्यो भने चाहिँ अप्ठ्यारो पर्छ भनेर मन्त्रीले चाहिँ राखेछ त्यो फल, होइन? अनि एवं रीतिले त्यो साधु, त्यो महात्मा चाहिँ जहिले आउने तर त्यस्तै फल, एउटा फल चढाउने, आफ्नो भिक्षा लिएर जाने, आफ्नो चाहिँ जे जति चाहिँ महाराजाबाट पाउने कुरो लिएर जाने दैनिक, तर एक शब्द पनि नबोल्ने, दिने लिने यो प्रक्रिया। तर महिना दिन 2 महिना बितिसकेपछि पनि दैनिक त्यो भिक्षु आएर एकै किसिमको फल दिएको हुनाले चाहिँ एक दिन चाहिँ राजाले त्यो फल लिएको बेला, हातमा लिएको बेला बाँदर छेउमा खेल्दै रहेछ, आफैले पालेको बाँदर, र बाँदरले चाहिँ त्यो फललाई झम्टिएपछि राजाले त्यो फल चाहिँ बाँदरलाई दिएछ। बाँदरले बाँदर छेउमा बसेर बाँदरको काम के त भन्दाखेरि फल भेटेपछि टोक्नु थाल्यो, लुस्न थाल्यो, होइन, खान थाल्यो। बाँदरले चिन्यो, मान्छेले त चिनेन। अनि त्यो फल खाँदै गर्दा खाँदै गर्दा खाँदै गर्दाखेरि राजाकै अगाडि त्यो बाँदरले खाएको फलबाट एउटा अत्यन्तै चम्किलो हिरा झरेछ, ढुङ्गा, बहुमूल्य धातु भनौँ न पदार्थ, अब त्यो चाहिँ के अरे डायमन्ड चाहिँ झरेछ। झरेपछि राजा छक्क पर्यो अनि टिपेर हेऱ्यो, एकदम ओरिजिनल डायमन्ड छ।
जो प्यासी हुनुहुन्छ, भोको हुनुहुन्छ ज्ञानको लागि, सिक्नको लागि, जान्नको लागि, जिन्दगीलाई जिन्दगी बनाउनको लागि अथवा जिन्दगी एउटा अनुभवको एउटा ठुलो सङ्गालो बनाउनको लागि अथवा आफ्नो नाम यति मोटो अक्षरमा लेखाउनको लागि तपाईँ हामी यहाँ जम्मा भइरहेका छौँ, आफूलाई परिमार्जित गरिरहेछौँ, विकसित गरिरहेछौँ। यो फल त्यही फल हो, यो दिन त्यही फल हो। तर हजुरहरूले चिन्नुभयो, त्यो भित्र लुकेको कोहिनूर हिरालाई थाहा पाउनुभयो। महाराजले त बन्दरको सहाराले थाहा पाउनुभयो, तर हामी तिनजना बाँदर होइनौँ। हामी तिनजना ट्रेनरहरूले हजुरहरूको यो कोहिनूर हिरा यहाँभित्र छ, हजुरहरू सदुपयोग गर्नुहोस् भनेर याम सरले पनि त्यही इसारा गरिराख्नु भएको छ, प्रकाश सरले पनि त्यही इसारा गरिराख्नु भएको छ, मैले पनि त्यही इसारा गरिरहेको छु। बुझ्नेलाई इसारा काफी हुन्छ, नबुझ्नेलाई कुनै पनि तरिकाले बुझाउन सकिन्छ। र आज हामी त्यही कोहिनूर हिरालाई चिनिसकेका छौँ, परख गरिरहेका छौँ। र मेरो विशेष अनुरोध छ यहाँहरूलाई, यो ट्रेनिङ सकिएपछि तपाईँहरूले आफूलाई बाहिर बजारमा भएको लिडर जस्तो सामान्य रूपले बिहेभ गर्नुभयो भने तपाईँहरूले केही पनि हासिल गर्नु भएन। आफूलाई सबकन्सियस माइन्डको कुरा आइरहेछ, आफूलाई अन्डरस्टिमेट गरेर आफैलाई चाहिँ लो क्वालिटीको बनाएर आफैलाई चाहिँ असफल व्यक्ति मानेर ठानेर यदि कोही अगाडि बढ्छ भने जीवनमा ऊ कहिले सफल हुँदैन। सबकन्सियस माइन्डले त्यो काम गर्छ। र आज म बाँदरको कुरो किन गर्दैछु भने बाँदर जनावरहरूमा त्यस्तो एउटा जनावर हो जो मानिससँग करिब करिब 60 to 70% उसको नेचर मिल्छ। र दुनियाँमा यस्तो सिस्टम छँदै छैन जो रातारात सफल भएर भन्ने एउटा चाहिँ यो बुकमा सानो bless of the life, a life of blessing धन हो। धन र रुपियाँ पैसाको भेद हामीले चिन्नुपर्छ, जान्नुपर्छ। रुपियाँ पैसा अथवा ओभरनाइट रिच हुने, हामीले त्यस्तो किसिमको स्किम लिएर अगाडि बढ्नु हुँदैन। अर्को, managing the wealth. One who builds the wealth in this way is ready for family and household. भनेपछि हामीले यसरी दिन दिन सेकेन्ड सेकेन्ड मेहनत गरेर खुन र पसिनाले भिजाएर यदि हामीले पैसा कमायौँ भने त्यो चाहिँ हाम्रो फ्यामिलीको लागि योग्य हुन्छ, हाम्रो परिवारको लागि, हाम्रो आफ्नो लागि, आफ्नो व्यक्तिगत प्रयोगको लागि। हिजो अस्तिको दिन मैले चाहिँ हाम्रो सीता भुजेल म्यामको चाहिँ सेयरिङ सुने, म चाहिँ एकदम इमोसनल पनि भएँ होइन, त्यो एकदम इमोसनल सिचुएसन थियो र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँभित्र भएको त्यो पोटेन्सियललाई मैले देखेँ, मैले चिनेँ। म कुनै दिन नेक्स्ट सेसनमा म त्यसको बारेमा पनि भन्नेछु है। मैले स्पेसली चाहिँ हाम्रो लेडिज पार्टिसिपेन्ट, हाम्रा सिस्टर्सहरूको लागि होइन, उहाँहरूलाई स्पेसली मैले नेक्स्ट विकको लागि तयार गर्दैछु। दिदीबहिनीहरू धेरै चाहिँ आउनु होला है, अनि मिस नगर्नु होला अबको दुईटा क्लास। र त्यो चाहिँ हाम्रो परिवारको लागि, आफ्नो लागि उचित हुन्छ त्यो सम्पत्ति चाहिँ। The wealth should be divided into four parts. हामीले कमाएको यसरी मेहनत गरेर इमान्दारिता साथ कमाएको पैसा, डाक्टर लिमले यस्तो इमान्दारी तरिकाले पैसा कमाउने एउटा सिस्टम बिल्डअप गरेर हामीलाई हातमा दिनुभएको छ। हामी इमान्दार भएर काम गरे पुग्छ, धैर्यवान भएर काम गरे पुग्छ र वेल्थलाई त्यसरी जम्मा गर्न हुन्छ। The wealth should be divided into four parts. यसरी कमाएको पैसा चाहिँ कम्पनीमा काम गरेर, डिएक्सन गरेर, प्रोडक्ट सेल गरेर, ग्रुप अर्गनाइज गरेर, बोनस क्रिएट गरेर, अन्य अन्य व्यवसायमा हार्डवर्क गरेर इमान्दार साथ कमाएको पैसा चाहिँ चार भागमा बाँड्नुहोस् भनेर चाहिँ यहाँ पनि भनिएको छ है। धेरै विद्वानले लेख्नु भएको पुस्तक हो यो। So that he or she will be always good friends and the favorable life. र यदि हामीले चाहिँ यसलाई चाहिँ चार भागमा बाँड्यौँ भने हामी सधैँ खुसी हुन्छौँ, सधैँ सुखी हुन्छौँ र हाम्रा साथीभाइ पनि धेरै हुन्छन्, इष्टमित्र आफन्त पनि धेरै हुन्छन् यदि हामीले यसलाई चाहिँ सही ढङ्गले चाहिँ। Number 1, a part should be spend and enjoy as the fruit of work. अब एक पार्ट, त्यो चार भागको एक भाग चाहिँ हामीले हाम्रो मेहनतको इमान्दार साथ खुन पसिना बगाएर, खुन पसिनाले सिचेर कमाएको पैसाको मेहनतको चाहिँ हाम्रो फल हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। ह्याप्पी भएर, एकदम खुसी भएर मैले कमाएँ, मैले हार्डवर्क गरेँ, मैले मेहनत गरेँ, मेरो छोराछोरीलाई खुवाएँ, मेरो चाहिँ आमा बुवालाई सेवा गरेँ। पाले भन्नु मिल्दैन आमा बुवालाई, यो गलत शब्द प्रयोग गर्न उचित छैन। बुवा आमालाई पाले भन्नु बुवा आमालाई अपमानित गरे जस्तो। बुवा आमालाई सेवा गर्न सकिन्छ। गुरु ब्रह्म गुरु विष्णु महेश्वर भनेको छ नि त। गुरुलाई चाहिँ के अरे महादेव ईश्वर भने जस्तै माता पिता गुरुश्चति के भन्छ, माता पिता गुरुश्चति त्रिनप्ति यो भन्ने एउटा छ, अहिले मैले भनिनँ, मैले चाहिँ कम्प्लिट गरिनँ। त्यहाँदेखि माता पिता र गुरु चाहिँ तिनैवटा चाहिँ बराबरमा चाहिँ सम्मान गर्नुपर्ने ईश्वर हो। र हामीले त्यसरी आफ्नो फ्यामिलीलाई पनि यो एक भागले चाहिँ खुसी भएर मेरो मेहनतको फल हो भनेर चाहिँ अति सुन्दर फल हो भनेर चाहिँ ग्रहण गर्ने, त्यसकारण खुसी हुन सकिन्छ। अर्को second parts, perhaps use the portion of help the needy and less fortunate people. र एक भाग चाहिँ हामीले छुट्याएर ती गरिबहरूलाई जो लेस फर्चुनेट छन्, उनीहरूको सौभाग्य कम छ अथवा चाहिँ उहाँहरू हार्डवर्क गर्न सक्नुहुन्न, प्रकृतिले उहाँहरूलाई ठगेको छ अथवा चाहिँ अपाङ्ग छन्, लुला लङ्गडा छन् अथवा चाहिँ वृद्ध अवस्थामा कसैले स्याहार्न सकेनन् या ती बच्चा बच्ची जन्मेको केही समयमा नै आफ्नो परिवारलाई गुमाएर चाहिँ त्यो विक्षिप्त अवस्थामा आर्थिक विपन्नतामा डुबेका छन् भने उहाँहरूलाई एक भाग छुट्याएर त्यो सबैलाई देखाउनु जरुरी छैन र विश्वमा भएका सारा मानिसलाई समेट्नु जरुरी छैन। जहाँ तपाईँको नजर पर्छ त्यो तपाईँको, जसलाई तपाईँले भेट्न सक्नुहुन्छ, जसलाई तपाईँले जति मद्दत गर्न सक्नुहुन्छ त्यो तपाईँको। सारा विश्वको ठेक्का लिने हाम्रो त्यो जरुरी छैन, तर आफूले कमाएको मेहनतको पैसालाई, त्यो फललाई यसरी पनि बाँड्नुपर्छ भनेको छ। अर्को कुरो, two parts should be used to conduct or invest one's own business। भनेपछि अब दुई पार्ट त हामीले बाँडिसक्यौँ, अब बाँकी रहेको दुई पार्टलाई चाहिँ हामीले के गर्नुपर्छ भने should be conduct and invest in the one's own business, हाम्रो आफ्नै बिजनेसमा। जस्तो डिएक्सनमा हामीले सामान खरिद गर्नु बेच्नु भनेको त्यो इन्भेस्ट हो, अथवा डिएक्सनको प्रडक्ट हामीले पर्चेस गरेर खानु भनेको पनि हाम्रो इन्भेस्टमेन्ट हो, लाइफको लागि इन्भेस्टमेन्ट हो है। अब त्यो अगाडिको लेसनमा चाहिँ भइसकेको छ। र इन्भेस्ट गर्ने र आफ्नो बिजनेसलाई रनअप गर्नको लागि एक पार्ट राख्ने र one part save in case of misfortune। अब अन्तिम भाग, त्यो चार भागको अन्तिम भाग 25-25%, 100 रिङ्गेट तपाईँले कमाउनु भयो, $100 कमाउनु भयो, 100 रुपियाँ कमाउनु भयो भने ठ्याक्क त्यसलाई चार भाग लाएर एक भागले परिवार ह्याप्पी भएर चाहिँ मेरो मेहनतको फल हो भनेर चाहिँ एकदम खुसी भएर ईश्वरलाई धन्यवाद दिएर ग्रहण गर्ने, अर्को भागले गरिब दुखीहरूलाई मद्दत गर्ने, मिसफर्चुनहरूलाई चाहिँ कम फर्चुनेटहरूलाई होइन त्यस्तो समस्या परेकोलाई मद्दत गर्ने भने अर्को एक भाग चाहिँ इन्भेस्ट गर्ने बिजनेसमा, र लास्टको एक भाग चाहिँ हामीले आपतकालको लागि अथवा चाहिँ इन केस अफ मिसफर्चुन, त्यस्तो किसिमको दुर्घटना अथवा दुर्भाग्य अथवा चाहिँ त्यस्तो किसिमको रेनी सिजन अथवा चाहिँ के भन्छ भने त्यस्तो किसिमको कठिन परिस्थितिको लागि छुट्याएर राख्ने भनेको छ है। अब यो कुरा त भयो, अब म स्लाइडमा जान्छु है, अब थोरै समय छ, स्लाइडमा जाउँ है। सर ओपन गरिदिनुहोस् है स्लाइड। Tara sir please.
हजुर हजुर सर, नमस्ते, गुड मर्निङ सर। होस्, मसित आएको छ Sir.
नमस्ते sir. Sir okay sir,
हजुर हजुरले try गर्दा सर ओपनै जस्तो छ।
okay sir. Only the host can share this in this meeting भनेर आएको छ त, मलाई यो भएको छैन sir. Only the host can share in this meeting, होस्टले मात्रै सेयर गर्नु सक्छ भनिरहेको छ।
एकैछिन है त sir.
Okay sir,
okay sir, म यहाँ हेर्दैछु sir.
okay okay okay, never mind, ठिकै छ। र अबको हाम्रो जुन अब कम्प्लिट हुने लागिरहेको हाम्रो यो सेसनमा चाहिँ अब हाम्रो प्रकाश सर, याम सरको चाहिँ मेरो दुईटा सेसन हुनसक्छ होइन। हजुरहरू चाहिँ एकदमै चाहिँ समयमा उपस्थित भइदिनु होला। यी कुराहरू चाहिँ म खोजेर सङ्कलन गरेर लिएर आउँदैछु, मिस नगर्नु होला होइन। त्यो चाहिँ के अरे नचिनेको फललाई एउटा जङ्गली फल भनेर नफाक्नु होला होइन।
हजुर हजुर सर, हजुर सर, ओपन भएको छ सर, ट्राई गर्नु होला सर हजुरले।
Okay, thank you sir, thank you sir. Okay, भयो, सेयर भयो सर। ओके ओके सर, स्लाइडमा के देखिएको छ सर अहिले? हेलो, हजुर सर,
हजुर हजुर सर, हात्ती देखेको सर, हात्ती।
Som sir.
हजुर सर।
Okay okay okay, ल म यहाँ एक्सप्लेन गर्छु है। मैले अघिको कुरो यहाँ सम्झाउन खोजिरहेको छु, जुन अन्डरस्ट्यान्डिङको कुरो म भन्दैछु होइन। अब यी पाँच अन्धाहरूले यहाँ के गरिरहेछन् भने पाँच अन्धाहरूलाई हात्तीको बारेमा जान्नका लागि पठाउँदाखेरि हात्ती यी पाँचै व्यक्तिहरू चाहिँ अन्धा हुन् होइन, चारै व्यक्तिहरू होइन अन्धा हुन्। अब यिनीहरूले चाहिँ देखेको छैन हात्तीलाई, हात्ती कस्तो छ भनेर है। र यहाँ चाहिँ एउटाले के गर्यो भनेदेखि हात्तीको सुँड समाएर An elephant is like a big snake भन्थ्यो है। अगाडिपट्टि देख्नुभएको होला हात्तीको सुँड पक्रेको छ र सुँड पक्रिने व्यक्तिले के भनेछ भने हात्ती भनेको त एउटा ठुलो साँप जस्तै हुन्छ भनेर भनेको छ, उसको समझ है। अर्कोले के गरेको छ भने actually not, it is a tree stump. यो चाहिँ अर्कोले के भनेछ, खुट्टो समाएर, हात्तीको खुट्टा समाएर के भनेछ भने होइन, हात्ती साँप जस्तो छैन, हात्ती त ठुलो रुखको चाहिँ होइन, त्यो चाहिँ के अरे ट्रङ्क जस्तो छ होइन, त्यो चाहिँ रुख जस्तो छ। हात्ती त हात्तीको के गर्यो भने समातेर के भन्दैछ भने कान छुयो, उसले चाहिँ तरल पदार्थ नभए हिँडुल गर्न चल्न यति फ्लेक्सिबल हुने थिएन। 75% पानीको भाग भएको हुनाले हामीले शरीरलाई तरल पदार्थ भनेको हुन्छ, ठोस कम छ। कर्तव्य पिताको बढी या पुत्रको भनेर चाहिँ यो प्रश्न राखेको छु होइन, तर हजुरहरूले यसलाई सिरियसली लिनु भएन होला। यदि तपाईँ पिता हुनुहुन्छ, बच्चाको बुवा हुनुहुन्छ भनेदेखि तपाईँको कर्तव्य, अब बुवा पनि हुनुहुन्छ र बिचमा हुनुहुन्छ तपाईँ भने तपाईँको कर्तव्य कतापट्टि बढी हुन्छ? अधिकांश मानिस दुविधामा छन्, किनभने उनीहरूले आफ्नो पिताको कर्तव्यलाई बढी मानेको छ, कर्तव्य एउटा छोराको कर्तव्यलाई कम ठानेको छ। त्यसैले बुवा आमालाई वृद्धाश्रममा राख्ने, अपहेलना गर्ने अथवा चाहिँ छुट्टिएर बुवा आमाबाट अलग बस्ने यस्तो किसिमको एउटा प्रवृत्ति हाम्रो समाजमा छ। पश्चिममा त अत्यन्तै छ, युरोप अमेरिकामा छ। एसियामा अझै पनि धर्म, संस्कार, रीतिरिवाजले केही कुराहरू ढाकछोप गरेर राखेको छ अहिलेसम्म है। र कर्तव्य छोरीको कि छोरीको बढी या आमाको भन्ने चाहिँ प्रश्न मैले त्यतिकै राखेको थिएँ, हजुरहरूले चाहिँ सामान्य रूपले लिनुभयो होला, तर म यसलाई पनि सिरियसली नै लिन्छु। यदि तपाईँ आमा पनि हो, यदि तपाईँ छोरी बढी आफ्नो वृद्ध आमा बुवाको लागि केही सोच्नु होला होइन, यो कर्तव्यको बारेमा चाहिँ हजुरहरूले पनि विचार गर्नु होला भनेर चाहिँ मैले राखेको है। यदि तपाईँको वजन, यो त मैले भनिसकेँ, यदि हाम्रो वजन 60 किलो छ भनेदेखि होइन, त पानीको मात्रा 70% अथवा 75% हिसाब गर्ने भने, डिभाइड गर्ने भने हामी चाहिँ के भने प्रतिशतको हिसाब निकाल्न जानिरहेको छैनौँ कतिले है। म सिधा अहिले सम्झाउँछु। प्रतिशत निकाल्नुको लागि 60 केजी तपाईँको यदि वजन छ भनेदेखि 60 इन्टु 70%, यदि हाम्रो शरीरमा 70% पानी छ भने या 75% पानी छ भने 60 इन्टु 70 डिभाइड बाई 100 गर्नुहोस्। प्रतिशत निकाल्नको लागि डिएक्सनको लिडरहरूले जान्नुपर्छ होइन। 60 इन्टु 70 डिभाइड बाई 100 गर्दाखेरि आउने प्रतिशत त्यो हजुरको पानीको प्रतिशत हो होइन। के तपाईँले पानीलाई चबाएर खानुभएको छ? यो चाहिँ एउटा हजुरहरूलाई आश्चर्य लाग्दो क्वेसन भनेको छ। पानीलाई हजुरहरूले चबाएर खानु भएको छ कहिले? छैन, तर मैले खाने गरेको छु। त्यो कसरी म तपाईँहरूलाई देखाउन चाहन्छु है। यो चाहिँ तपाईँले 200 ग्राम खरबुजा, 200 ग्राम काँक्रा, 200 ग्राम टमाटर भने चाहिँ यो खाँदाखेरि चाहिँ तपाईँको शरीरमा कति पानी मिल्छ भन्दाखेरि 9 पोइन्ट समथिङ एमएल पानी मिल्छ, करिब 1 लिटर पानी मिल्छ। भने हामीले यो खरबुजा, काँक्रा, टमाटर, गाजर नचबाइकन निल्न सकिन्छ? सकिँदैन। र यहाँ चाहिँ मैले देखाएको छु है, 70% हाम्रो शरीरको पानी छ भने हाम्रो सम्पूर्ण शरीरमा पानी छ होइन, ब्रेनमा 75% पानी छ, 43 83% पानी चाहिँ ब्लडमा छ, हार्टमा छ होइन। यो पानी मैले देखाएँ। अब तपाईँहरूलाई यो अगाडि सबै कुरोहरू एक्सप्लेन गरिसकेको छु, म यहाँ ल्याएर तपाईँहरूलाई देखाउँछु। यो कुराहरू हजुरहरूले तपाईँको जीवनमा केही न केही हेर्नुहोस्, हेल्थ बेनिफिट भनेर लेखेको छ यसमा, हेर्नुहोस् है। वाटरमेलनमा 88.29% है, सरी यो चाहिँ क्यारेटमा है, यसमा 97% समथिङ, 92% भनेर लेखेको छ होइन।